Hello to everyone, welcome back to my mini vlog. र आज चाहिँ हामीहरू आएको छौँ हामीहरूको घर नजिकै रहेको सतीघट्टा बगान, होइन? यो चाहिँ हामीहरूको घरदेखि अलिकति 10-15 मिनटको बाटोमा, 10-15 मिनटको बाटो पर्छ, होइन? अनि हामी चाहिँ अहिले सिटीमा चढेर आइसकेको छौँ र अहिले चाहिँ बज्दैछ भर्खर 3, 3:30 जस्तो हुँदैछ र मान्छेहरू पनि अलिकति खाली खाली नै छ, होइन? ल, यहाँ छ है, यहाँबाट चाहिँ देखिन्छ फुल अलिकति।
अनि यो चाहिँ छोड्न उम्बर घुम्न जाने।
यतिको मान्छे छन् गाइस। अहिले चाहिँ हामीहरू सतीघट्टाको जुन भाइरल फुलमा छौँ। यहाँनिर चाहिँ त्यति खासै मान्छे छन् पनि छैनन् पनि भन्न सकिन्छ होला। उतातिर साइडमा दिदीहरू हुनुहुन्छ, भिडियोहरू बनाउँदै हुनुहुन्छ भने यतातिर चाहिँ हामीहरूको उतापट्टि पनि छ फेरि हामीहरूको फुल, यस फुल। र हामीले चाहिँ यहाँ हेर्न सक्छौँ, अलिकति घुम्न आउने मान्छेहरूले होला सायद कि कसले अलिकति फोहोर फोहोर पारिदिएको रहेछन् र यस प्रकार फोहोर चाहिँ पार्नु राम्रो हुँदैन भनेर भन्छु म चाहिँ। र हामीले यहाँनिर फोटो खिच्न खोज्दाखेरि चाहिँ फोटो मजाले आएन, किन भन्दाखेरि अहिले घाम गरेको छ र यो घामले गर्दाखेरि फोटो अलिक क्लियर आएन र मधुरो चित्त नै बुझेन क्या, कुनै फोटो पनि राम्रो नै आएको छैन। यस यहाँ चाहिँ सतीघट्टा बगान, यहाँ चाहिँ अहिले फुलहरू त्यति खासै मजाले देखिरहेको छैन, खोइ किन किन यो घामले चाहिँ एकदमै बिच्काइरहेको छ, होइन? जब शीतल हुन्छ तब चाहिँ मजाले देखिन्छ र क्यामेरामा पनि फोटो राम्रो आउँछ। जुन अहिले चाहिँ एकदमै शान्त छ अनि मान्छेहरू पनि छैन, खाली खाली। उता चराहरू कराइरहेको छन्। हामीहरूको यो सतीघट्टा बगान भनेको हामीले धेरै पटक सुनेको छौँ, होइन? अनि हिजो अस्तिबाट टिकटकमा पनि पुरा भिडियो आएको आए, आएको आए, आएको आएले गर्दाखेरि आज चाहिँ म आइ नै सकेको छु हामीहरूको यो सतीघट्टा बगानमा, जुन अहिले चाहिँ तपाईँहरूलाई म मजाले भिडियो क्यामेरामा देखाउन सक्दिनँ, तर हेर्दाखेरि चाहिँ एकदमै सुन्दर र शान्त वातावरण।
होइन, अनि कृष्ण
म चाहिँ आइसकेको छु उताबाट, अहिले भर्खरै सिटीबाट उर्लेर र म चाहिँ घर फाइनली पुगि नै सकेको छु। यही हो मेरो घर, यतापट्टिको देखिरहेको। र फाइनली हाम्रो घरको बगान, हामीहरूको कुखुरा, बिरालो, चल्ला चुल्लीहरू सबै पुगिसकेको छु। हामीहरूको नानी यहाँ बस्नुभएको छ। ओके गाइस, आजको भिडियो ब्लग यहीँबाट समाप्त। भेटौँला नेक्स्ट भिडियो ब्लगमा।